है, हामी पढ्न सक्नेले। अहिले त पढ्न नसक्नेहरूको लागि सुन्न सक्ने बाइबल पनि आइसकेको छ है। हामीले सुन्न सक्ने बाइबल कसैले यसरी त्यो एउटा बटन थिचेर अनि त्यहाँ चाहिँ परमेश्वरको वचन सुन्ने है, त्यस्तो पनि अहिले बाइबल सुन्ने अडियो बाइबल भन्छ, अडियो बाइबल पनि आइसकेको छ, सुन्ने बाइबल है। अनि त्यो पनि आइसकेको छ। अनि परमेश्वरको वचन सुन्नलाई अथवा पढ्नलाई अथवा जान्नलाई बुझ्नलाई अहिले केही पनि गाह्रो छैन है, सजिलो छ। अनि त्यति गर्दा पनि सुन्दा पनि होइन, अडियो बाइबल पनि भएन अनि बाइबल पढ्दा पनि भएन भने शनिबार शनिबार सङ्गतिमा पनि वचन हामी सुनिरहेका हुन्छौँ है। अनि यो चाहिँ परमेश्वरकोले दिनुभएको हामीलाई एउटा ठुलो उपहार हो। यो उपहारलाई हामीले बुझ्न सक्यौँ, यो उपहारलाई हामीले सम्हाल्न सक्यौँ, यो उपहार अनुसार हामी चल्न सक्यौँ भने है परमेश्वरले यहाँनिर दिन्छु भनेको कुरा, प्रतिज्ञा गर्नुभएको कुरा हामीलाई दिनुहुनेछ। हुन्छ, आउनुहोस् हामी आज चाहिँ परमेश्वरको वचन 24 अध्याय तपाईँहरूले निकालिसक्नुभयो होला, 42 देखि 44 सम्म म पढ्नेछु। मत्तीको पुस्तक, मत्ती सुसमाचार रचित पुस्तक मत्तीको पुस्तक 24 अध्याय 42 पददेखि 44 सम्म। हुन्छ, आउनुहोस् म सबैको निम्ति पढ्नेछु। यसकारण जागा रहो, किनकि कुन दिन तिमीहरूका प्रभु आउनेछ सो तिमीहरूले जान्दैनौ है। यसकारण जागा रहो, किनकि कुन दिन तिमीहरूका प्रभु आउनेछ सो तिमीहरूले जान्दैनौ। तर यो जान कि घरको मालिकले चोर रातको कुन पहरमा आउँछ भनी जानेको भए ऊ जागो रहने थियो र आफ्नो घर फोर्न दिने थिएन। यसकारण तिमीहरू पनि तयार रहो, किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउनेछ है। यसै गरी 24 के 13 पदलाई पनि पढौँ, छोटो छ। आजको वचनको शीर्षक चाहिँ त्यही 13 पदबाट हुनेछ है। 24 अध्यायकै 13 पद, 13 पदलाई हेर्नुहोस् त, त्यहाँ के लेखेको छ 13 पदमा? तर आखिरसम्म, हेर्नुहोस् है, तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ। तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ। परमेश्वरको यस पवित्र वचन पढाइ सुन्नेमा हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। आमेन। छोटो प्रार्थना गर्नेछौँ। हालेलुया। महान जीवित दयालु परमेश्वर पिता, तपाईँलाई धन्यवाद। आजको यो सुन्दर समय तपाईँले हामीलाई जुटाइदिनु भयो बुबा। आज यसै तपाईँको आराधना गर्न तपाईँको वचनले भनेअनुसार हामी तपाईँको चरणमा उपस्थित भएका छौँ बुबा। हामी प्रार्थना गर्छौँ अनि तपाईँको चरणमा हामी आउँदछौँ र विशेष गरी यो समय वचनको समयमा छौँ। तपाईँको पवित्र वचन जो तपाईँ परमेश्वरले आज हामी मानिसको जीवनको निम्ति दिनुभयो, यो वचनलाई आज हामी हेर्दैछौँ, सुन्दैछौँ, सुनाउँदैछौँ बुबा। तपाईँ प्रभु स्वयं हामीमा मध्यस्थ भइकन हामीलाई अगुवाई गर्नुहोस् ताकि वचनको गहिराई रहस्यको कुरा बुझ्न सकौँ र हाम्रो भोकाएको आत्माहरू तृप्त हुन सकोस्। बुबा, तपाईँसँग बिन्ती प्रार्थना गर्छु प्रभु येशू ख्रीष्टको नाउँमा। हुन्छ, आज चाहिँ वचनको शीर्षक रहनेछ आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ। मत्ती 24:13 पदबाट आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ है, बचाइनेछ भनेको कुराबाट आज हामी हेर्नेछौँ। धेरै मानिसहरूले भन्छ, वचनले पनि भन्छ, प्रभुको दिन नजिक आइराखेको छ, नजिक आएको छ, नजिक आएको छ भनेको हामी कुराहरू सुन्छौँ है। अनि त्यो कुरा पनि परिस्थितिले बताइरहेको छ, किनकि वचनमा जुन कुरा भन्नुभएको छ त्यो कुराहरू पुरा हुँदै आइराखेको हामी देखिरहेका छौँ है, पुरा हुँदै हुँदै आइराखेको हामी देखिरहेका छौँ। अनि आज वचनले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ, के तिमीहरू चाहिँ जागा छौ है? आजको वचनले भन्न खोजेको कुरा, के हामीहरू चाहिँ जागा रहेका छौँ त? के हामीहरू चाहिँ त्यो प्रभुको दिनको आगमनको समयको लागि तयार भएका छौँ त? के हामी चाहिँ बचाइनेहरू मध्येमा पर्छौँ त भन्ने कुरालाई चाहिँ आजको वचनबाट हामी मनन गर्नेछौँ। म बुवाहरूको लागि छोटकरीमा बुझ्ने गरी भनिदिन्छु है। यो बचाइने कुरा चाहिँ किन हामीले आज गर्दैछौँ भन्दाखेरि चाहिँ मानिस चाहिँ यो संसारमा क्षणिक छ। यो वचनले भनेको कुरा म तपाईँहरूलाई भन्दैछु, क्षणिक छ। यो संसार छोडेर एक दिन हामी जानै पर्छ, त्यो निश्चित अगाडिबाटै लेखिएको कुरा छ, त्यसमा कुनै पनि दुविधा छैन। भने त्यो मृत्युपछि पनि अर्को आत्मिक जीवन छ। परमेश्वरले चाहिँ अब यो संसारमा पाप बढेको कारणले गर्दा यो संसारलाई चाहिँ अब आखिरी दिनमा, अन्त्यको दिनमा चाहिँ यो संसारलाई चाहिँ उथल पुथल पार्दै हुनुहुन्छ। अनि फेरि नयाँ सृष्टि है, उहाँले नयाँ पृथ्वी, नयाँ पृथ्वी, नयाँ राज्य बनाउँदै हुँदैछ है, बनाउनु हुँदैछ। अनि त्यो राज्यमा प्रवेश गर्नको निम्ति चाहिँ मानिसको पाप क्षमा भएको हुनुपर्छ।
है। आज मानिसहरू पाप क्षमाको लागि कहाँ कहाँ धाम जान्छन्, कहाँ कहाँ जान्छन् है, तर पाप क्षमा, साँचो पाप क्षमा चाहिँ त्यहाँ छैन रहेछ भनेर परमेश्वरको वचन पढेपछि हामी थाहा पाउँछौँ। मानिसको पाप क्षमा चाहिँ येशू ख्रीष्टले सबै हामी मानिसको पाप क्षमाको निम्ति उहाँ चाहिँ क्रुसमा यसरी है, यहाँ माथि क्रुस देख्नुहुन्छ, यस्तै क्रुसमा चाहिँ यसरी काठी ठोकिएर उहाँले चाहिँ बलिदान हुनुभएको, बलि हुनुभएको। हामी है ग्रह शान्तिको लागि बलि, पाप क्षमाको लागि बलि हैन, विभिन्न कुराको लागि बलि चढाउँछौँ हैन, पशु प्राणीको बलि चढाउँछौँ। मानिसको निम्ति पनि एउटा पवित्र मानिसको चाहिँ बलिदानको खाँचो थियो पाप क्षमा हुनको लागि। कुनै मानिसले गलत काम गर्यो भने उसको पाप क्षमाको लागि चाहिँ हैन मानिसले चाहिँ खसी बोका भनौँ जेसुकै होस् चढाएर त्यसको क्षमा पाउने गर्थ्यो हैन। त्यस्तै मानिसको पाप क्षमा हुनको निम्ति चाहिँ मानिसकै बलिदान हुनुपर्थ्यो, अनि त्यो मानिस चाहिँ फेरि पवित्र हुनुपर्थ्यो। अनि पवित्र त संसारमा कोही पनि छैन मान्छे। त्यस कारणले येशू ख्रीष्ट यस संसारमा आउनुभयो र येशू ख्रीष्ट चाहिँ कन्याद्वारा गर्भधारण भएर उहाँ चाहिँ जन्मनु भयो र हामी जस्तै मानिस भएर उहाँ संसारमा जिउनु भयो र उहाँ यसरी क्रुसमा बलिदान हुनु भएपछि अनि मानिसको सबै संसारमा भएको मानिसको सबै पापको क्षमाको लागि चाहिँ उहाँ एकैचोटि बलिदान हुनुभयो। अबदेखि उसो बलिदान चढाउनु पर्दैन भनेर बाइबलमा लेखेको छ है। पहिला पहिला यहाँ बाइबलमा पनि त्यो पशु प्राणीको बलि नदिने भनेको छैन, दिएको छ है। मेल बलि, पाप बलि, अन्न बलि भन्छ, के के बलिदानहरू पशुको चढाएको छ। तर जब येशू ख्रीष्ट यस्तो क्रुसमा टाँगेर उहाँ चाहिँ मर्नुभयो, आफ्नो रगत बगाएर टाँगिनु भयो, त्यसपछि चाहिँ सबै बलिदानको कुरा चाहिँ सकियो, उहाँले पुरा गरिदिनु भयो एकैचोटिमा। अनि त्यो पापको क्षमा पाउनेहरू चाहिँ, उहाँलाई विश्वास गर्नेहरू चाहिँ मृत्युपछि त्यो अघि मैले भन्दै थिएँ अर्को फेरि पृथ्वी बनाउनु हुनेछ, अर्को फेरि आत्मिक संसार हुनेछ, अनि त्यहाँनिर चाहिँ उहाँलाई विश्वास गर्नेहरू चाहिँ बचाइनेछ भनेर भनेको कुरा आज हामी गर्दैछौँ। त्यो बचाइनेमा हामी पर्छौँ कि पर्दैनौँ? परमेश्वरले चाहिँ हामी अघि पनि मैले भने हामी यो संसारमा क्षणिक छौँ, केही समयको लागि छौँ, हामी मर्नै पर्छ। यो बाइबलमा उत्पत्तिको पुस्तकमै लेखिएको छ। फेरि हामी मर्नुपर्ने कुरा सुरुमै बनाउँदाखेरि तिमीहरू मर्नेछौ भनेर परमेश्वरले बनाउनु भएको होइन। हामी मर्ने कुरा चाहिँ कहाँदेखि आयो? पाप सुरु भएदेखि आयो हैन। जब मानिसले पाप सुरु गर्ने, परमेश्वरले हामीलाई बनाउनु भयो, हामीले बनाएको कुराले त, जस्तै मैले के कुरा बनाएको छु भने त्यो कुराले त मैले भनेको त मान्नुपर्छ नि त होइन। मैले भनेको मान्ने, एक उदाहरणको लागि अहिलेको समयको उदाहरण दिउँ। कसैले रोबोट बनायो, त्यो रोबोटमा एउटा चिप हाल्यो, त्यो चिप हालेपछि रोबोट बनाउनेले भनेअनुसार त्यो रोबोट चाहिँ चलो भनेदेखि राम्रो हुन्छ होइन। तर त्यो रोबोट चाहिँ बनाइयो, तर त्यो रोबोट चाहिँ बनाएको मान्छे अनुसारमा, मान्छेले बनाएको अनुसारमा त्यो रोबोट चलेन भने त्यसले चाहिँ अन्यत्र कामहरू नराम्रो होइन, रोबोट चाहिँ जुन उद्देश्यको लागि बनाएको त्यसले चाहिँ अरू अरू नै काम गर्यो भनेदेखि चाहिँ त्यो रोबोटलाई हामी बाँकी राख्छौँ? राख्दैनौँ। त्यसलाई हामीले सामान यताबाट उता लैजा भनेर बनाएको, तर त्यसले चाहिँ सामान यताबाट लगेर उता फ्यालिदियो होइन भनेदेखि त्यो रोबोटले गरेको काम उचित हुन्छ? हुँदैन। त्यस्तै परमेश्वरले हामी मानिसलाई चाहिँ यो संसारमा चाहिँ यो विभिन्न पशु प्राणी, वन जङ्गल, नदी नाला खोला हिमाल पहाड सबै कुरा बनाउनु भयो र मानिसले चाहिँ परमेश्वरले जुन आज्ञा दिनुभएको थियो त्यो आज्ञा तोडेको कारणले मानिसमा चाहिँ मृत्यु आएको है, मानिसमा मृत्यु आयो है। अब हामी त्यतातिर नजाउँ, अब हामी यतातिर जाउँ कि अन्तिमसम्म यानि कि आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ भनेको छ है। अब यहाँ सुनौँ, अघि मैले भने परमेश्वरले यो संसार चाहिँ अन्त्यको दिनमा नष्ट गर्नुहुँदैछ है। यो मैले भनेको होइन, वचनले भनेको कुरा हो। नष्ट गर्नुहुँदैछ, यो संसारको सबै कुराहरू चाहिँ अब सकिँदैछ होइन। प्रभु यीशु ख्रीष्टको न्यायको दिनमा फेरि उहाँ दोस्रोचोटि आउनु हुँदाखेरि चाहिँ सबै कुरा चाहिँ यो सबै कुरा मेटाउनुहुन्छ परमेश्वरले, अनि नयाँ सृष्टि फेरि परमेश्वरले गर्नुहुन्छ। अनि त्यो नयाँ राज्यमा चाहिँ परमेश्वरले चाहिँ कसलाई राख्नुहुन्छ? उहाँलाई विश्वास गरेको, उहाँलाई खोजेको, उहाँको आज्ञाकारीमा चलेको होइन, उहाँमै जीवन बिताएको, उहाँलाई नै सब थोक सुम्पेको व्यक्तिलाई मात्रै, मानिसलाई मात्रै पाप क्षमा भएको, विशेष चाहिँ पाप क्षमा र मुक्ति पाएको मानिसलाई मात्र त्यो राज्यमा राख्नुहुन्छ है। तर यो कुरा आज हामी मानिसलाई भन्यो भने ए मानिस मरेपछि बाँच्छ र भन्ने कतिको मनमा प्रश्न उठ्छ। एकचोटि मानिस मरिसकेको 20 वर्ष भइसक्यो होइन, जमिनमा गाडेको आगोमा जलायो, तर बाँच्छ र भनेर है मानिसहरूले विश्वास गर्दैन। तर यहाँ वचनमा लेखिएको छ, पानीले बगाएको पानीबाटै आउनेछ, जमिनमा दफनाएको मानिस जमिनबाटै निस्किनेछ, आगोमा जलाइएको आगैबाट निस्किनेछ है। जुनैसुकै परिस्थितिमा मानिसको मृत्यु भएको होस्, त्यो मानिसहरू फेरि जीवित भई उठ्ने नै छ भनेर यहाँ लेखेको छ। अनि त्यतिखेर न्याय हुन्छ। सबै यसरी नै हामी सबै न्याय आसनमा हुन्छौँ। अनि त्यहाँनिर चाहिँ जसको नाम जीवनको पुस्तकमा लेखेको छ अनि उसलाई मात्रै के गरिन्छ? बचाइन्छ। जसले परमेश्वरको आज्ञाहरू पालन गरेको छ, जसले परमेश्वरमा प्रभु येशू ख्रीष्टमा विश्वास गरेको छ, अनि ती मानिसहरूलाई छुट्याइन्छ। अनि विश्वास नगर्नेहरूलाई चाहिँ के गरिन्छ? अनन्तको नरक कुण्डमा चाहिँ लगाइन्छ। यो स्पष्ट यहाँ लेखेको कुरा हो, हामीले बनाएर भनेको कुरा होइन है, बाइबलमा लेखेको कुरा हो। अब अलिकति यहाँ अन्त्यको दिनको चिन्हहरू प्रभु येशू ख्रीष्टले दिनुभएको छ। अब त्यो कहिले हुन्छ त, त्यो दिन कहिले आउला त त्यो दिन? हामीलाई अघि पनि मैले भने, धेरै मानिसहरूले भन्छ अन्त्यको दिन नजिक छ, नजिक छ। हामीले जति नै नजिक छ भने पनि त्यो हामीले कहिले हुन्छ भन्न सक्दैनौँ होइन। अन्त्यको दिन कहिले हुन्छ हामीले भन्न सक्दैनौँ है। भोलि नै पनि हुन सक्ला है, पर्सि नै पनि हुन सक्ला भन्ने कुरामा हामी विचार गरिरहेका हुन्छौँ। तर हाम्रो जिम्मेवारी चाहिँ के हो भन्दाखेरि अन्त्यको दिन हाम्रो यहाँ चाहिँ कति वर्ष हामी बाँच्छौँ है, 50, 60, 70, 80, जति 100 वर्ष होइन, जति वर्षसम्म हामी बाँच्छौँ त्यति वर्ष हाम्रो उमेरसम्म यो सास भएसम्म हामी चाहिँ परमेश्वरको आज्ञाकारी छोराछोरी भएर जीवन बिताएका छौँ कि छैनौँ, त्यो कुराले चाहिँ हाम्रो न्याय गरिन्छ है। त्यो कुराले चाहिँ हाम्रो न्याय गरिन्छ। धर्मी र दुष्ट दुवैको न्याय हुन्छ है, दुवैको न्याय हुन्छ। आज मैले विश्वास गरेको छु, मेरो मृत्यु भयो, अहिले मेरो मृत्यु भयो, तर प्रभु येशू ख्रीष्टको आगमन चाहिँ अबको दिन मेरो मृत्यु भएको 1000 दिनपछि भयो अथवा 1000 वर्षपछि भयो भने त्यतिखेर म पनि बिउतेर उठ्छु। तर मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छु, मेरो जीवनकालभरि मैले परमेश्वरको आज्ञाहरू पालन गरेर हिँडेको छु भने त्यो न्यायको दिनमा म चाहिँ के गरिन्छु? बचाइन्छु होइन। त्यस्तै अहिले मैले प्रभुलाई विश्वास गरेको छु, अब मेरो जीवनकालमा चाहिँ मैले परमेश्वरको आज्ञा पालन गरिनँ है, मैले चाहिँ परमेश्वरको साँचो रूपमा उहाँको वचनलाई पालन गरिनँ, आज्ञाकारी छोरा भएर जीवन बिताइनँ, अझै पनि पापमय स्वभावमा म डुबेर चाहिँ म विश्वास त गरेको छु, तर मेरो मृत्यु भएको छ भने म त्यतिखेर न्याय, त्यतिखेरको समयमा म मरेको मरे हुने होइन, म पनि फेरि त्यतिखेर पनि बिउताइन्छु, त्यतिखेर पनि मेरो चाहिँ न्याय हुन्छ। अनि त्यतिखेर चाहिँ केमा हुन्छ? नरक कुण्डमा हुन्छ, किनकि मैले परमेश्वरको आज्ञा वचन अनुसार जीवन बिताएको छुइनँ होइन। त्यस कारणले त्यो सबैको न्याय हुन्छ। अब त्यो दिन कहिले आउँछ त है? चोर जस्तै भनेको छ। घरको मालिकलाई चोर आउने कुरा खबर थाहा छ भने त्यो मान्छे त पहिले होइन झगडा भएर बस्छ। अनि अझ थाहा पायो भने चोर कहिले आउँछ भन्ने कुरा थाहा भयो भने ल भरे राति आउने रहेछ चोर भन्ने, म एकछिनलाई घरको मालिक छु, भरे राति आउने रहेछ चोर भन्ने मैले थाहा भयो भने कहाँबाट आउने रहेछ? ल झ्यालबाट आउने रहेछ, यो झ्यालमा चाहिँ करेन्ट फिट गरेर राखिदिनु पऱ्यो अनि त्यो आओस् त भन्ने पहिल्यै तयारी हुन्थ्यो है, पूर्व तयारी हुन्थ्यो होला। तर चोर कति बेला आउँछ थाहा हुँदैन है, चोर कतिखेर आउँछ थाहा हुँदैन। हो त्यस्तै गरी परमेश्वर आउनुहुन्छ भन्नुभएको छ, कसैले थाहा नहुने गरी। अब यो भन्दै गर्दा चोरको उदाहरण चाहिँ यहाँ वचनमा किन दिएको छ भन्दाखेरि चाहिँ चोरले चाहिँ जुन कुरा चोर्न गएको छ त्यो व्यक्तिलाई चाहिँ यति कुरा पनि थाहा दिएको हुँदैन, यति त के थाहा नै हुँदैन होइन, त्यो जुन चोरी हुने मान्छेको घरको कुरा थाहा नै हुँदैन होइन। पछि चोरी सकेपछि, चोरी भइसकेपछि अनि समस्या भइसकेपछि अनि मात्रै थाहा हुने गर्दछ। अब यहाँ केही चिन्हहरू दिनुभएको छ है वचनमा। तपाईँहरूले घरमा पनि यो मत्ती 24 अध्याय चाहिँ पुरा पढ्नुहोस् है, यहाँ स्पष्ट लेखिएको छ, अरू अरू वचनको खण्डमा पनि छ। तर विशेष गरी प्रभु येशू ख्रीष्टले आफ्नै मुखबाट है भन्नुभएको अन्त्यको दिनको चिन्हहरू चाहिँ मत्ती 24 अध्याय पुरा पढ्नुहोला, त्यहाँ स्पष्ट लेखेको छ। अहिले हामी छोटकरीमा हेर्नेछौँ किनकि मैले बताउँदै गएँ भने धेरै लामो हुनसक्छ है। म केही बुँदामा भन्छु के के चिन्हहरू हुनेछन् त। पहिलो छ मत्ती 24 को 4देखि 5मा पढ्छौँ भने त्यहाँ छ झुट्टा ख्रीष्ट र झुट्टा अगमवक्ताहरूको उदय हुनेछ भनेको छ है। अब यसो हेर्दाखेरि यो कुरा भइसकेको जस्तो लाग्छ होइन। झुट्टा ख्रीष्टहरू धेरै रहेछ। मैले यो झुट्टा ख्रीष्टहरूको बारेमा येशू ख्रीष्ट आफैलाई येशू भन्ने झुट्टा ख्रीष्टहरू भन्ने आज मात्रै बेलुका यसो इन्टरनेटमा सर्च गरेर हेर्दै थिएँ, ए नाम त कति हो कति, आफैलाई म ख्रीष्ट हुँ भनेर भन्दै आउने मान्छेहरू के कति हो कति रहेछ है।
तर गन्न चाहिँ सकिन्छ। अहिलेसम्म त्यही 20-25 जना जस्तो चाहिँ होला। तपाईँहरू आफैले पनि त्यहाँ इन्टरनेट छ अहिले त है, कहाँ कहाँ कुन कुन देशमा कुन कुन देशमा चाहिँ मानिसहरू म आफै ख्रिस्ट हुँ भन्दै आए भन्ने कुरा सर्च गर्नु भने अहिले मोबाइलमा त पाइहालिन्छ। झुट्टा ख्रिस्टहरू धेरै निक्लेको हामी देख्छौँ। बाइबलमै पनि नयाँ करारमा हामी हेर्छौँ भने प्रेरितको समयमा पनि झुट्टा ख्रिस्टहरू देखा परेको कुराहरू छ है, उल्लेख गरिएको छ। अनि झुट्टा अगमवक्ताहरू पनि कति हो कति है। 2012मा पृथ्वी पल्टिन्छ भनेको कुरा सुन्नुभयो त्यतिखेर तपाईँहरूले सुन्नुभयो नि है। अन्य अन्य देशमा त धेरै मानिसहरू त्यो चाहिँ बाइबलकै कुरालाई हेरेर अथवा यो माया सभ्यता भन्ने कुरालाई चाहिँ उनीहरूले चाहिँ हेरेको रहेछ। माया सभ्यता भन्ने एउटा जातिको सभ्यता अनुसार चाहिँ 2012को 12मा चाहिँ पृथ्वी चाहिँ ध्वस्त हुने रहेछ भन्ने कुराहरू चाहिँ त्यहाँ उल्लेख गरेको कारणले गर्दा त्यतिखेर नै मानिसहरू चाहिँ अब त्यो अगमबाणीलाई हेरेर है मानिसहरू चाहिँ 2012को 12 तारिकमा चाहिँ पृथ्वी पल्टिँदैछ भनेर अब नेपालमा त कोनि अन्य अन्य देशहरूमा चाहिँ खाइपी अब पृथ्वी सकिँदैछ, अब यो विस्फोट हुँदैछ, अब हामी सबै रहँदै छैनौँ भनेर त्यतिखेरै मानिसहरूले चाहिँ ए होइन खानेकुराहरू मन लागेको कुरा खाएर त्यतिखेरै गरेको कुराहरू हामी पाउन सक्छौँ। यस्ता अगमवक्ताहरू, झुट्टा अगमवक्ताहरू पनि धेरै आइसकेका छन्। झुट्टा ख्रिस्टहरू पनि अहिले पनि केही नामहरू छ। टर्कीमा चाहिँ जेबी भन्ने मान्छेले पनि आफैलाई म ख्रिस्ट हुँ भनेको रहेछ। भारतमा पनि अहमदिया भन्ने एकजना व्यक्तिले चाहिँ म पनि येशू ख्रिस्ट हो, दोस्रोचोटि आएको येशू ख्रिस्ट हो भनेको रहेछ। त्यस्तै गरी चिनमा पनि म येशूको भाइ हो भन्ने हङ सेवाङ भन्ने पनि रहेछ। अनि दक्षिण कोरियामा आङसाङ होङ भन्नेले पनि म दोस्रोचोटि आएको येशू ख्रिस्ट हो, मैले पहिलोचोटि आउँदाखेरि मैले काम पुरा गर्न सकिनँ, अहिले दोस्रोचोटि आएँ भनेर अहिले आङसाङ होङ भन्ने यो सियोन चर्चको अगुवा हो उहाँ। अनि सियोन चर्चको अगुवा अनि त्यस्ता किसिमको म येशू भन्दै पनि आइसकेका छन्। अनि अर्को छ युद्ध र अनिकाल र प्राकृतिक विपत्तिहरू हुनेछ भनेको छ। अब युद्धहरू त योभन्दा अगाडि नै विश्वयुद्धहरू है, पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध भइसकेको छ। अब तेस्रो विश्वयुद्ध भयो भने त चौथो विश्वयुद्ध हुँदैन भन्दैछ क्या मान्छेले। किन थाहा छ? अबको युद्ध चाहिँ पहिला युद्ध चाहिँ तरबारहरूबाट भयो, दोस्रो युद्ध चाहिँ बम बारुदबाट भयो। अब चाहिँ खतरनाक खतरनाक किसिमका बम बारुदहरूबाट चाहिँ युद्ध हुन्छ। त्यसकारण चौथो विश्वयुद्ध हुने त कुरै भएन भन्ने कुराहरू पनि मानिसहरूले गर्छन् है, खतरनाक मिसाइलहरूद्वारा। अनि यस्ता युद्धहरू त अहिले पनि भइरहेको छ है। युक्रेन र रसियाको बारेमा, रसियामा पनि दुई देशको युद्ध भइरहेछ, यता प्यालेस्टाइन र इजरायलको पनि परि नै रहेको छ। त्यस्तै गरी अन्य अन्य देशहरूमा युद्धको घटनाहरू हामी सुनिरहेका हुन्छौँ। अनि अनिकालको कुराहरू पनि हामी सुनिरहेका हुन्छौँ। विशेष गरी यो अफ्रिकन मुलुकहरूतिर अनिकालको कुराहरू हामी सुनिरहेका हुन्छौँ। प्राकृतिक विपत्तिहरू त भइ नै रहेको छ, यो त हामी देखि नै रहेका छौँ। यो पनि भयो। यो मत्ती 24:6-7 पाउँछौँ, लुका 21:10-11 पाउँछौँ। अर्को छ विश्वासघात र प्रेम पनि सेलाएर जानेछ भनेको छ है। त्यहाँ तपाईँहरूले मत्तीकै 24:12 पढ्नु भने त्यहाँ पाउनुहुनेछ है। अब अन्त्यको दिन आउँदै आउँदै गर्दा चाहिँ प्रेम पनि सेलाउँदै जानेछन् भन्ने कुराहरू पनि यहाँनिर हामी लेखेको कुराहरू पाउँछौँ। अनि दोस्रो तिमोथी 3 अध्यायको 1-2 पदमा पनि हामी पाउँछौँ है। अन्त्यको दिनहरूमा चाहिँ प्रेम पनि सेलाउँदै जानेछ है, विश्वासघातहरू बढ्नेछ भन्ने कुराहरू पनि हामी वचनमा हामी देख्न सक्छौँ। दोस्रो तिमोथी 3 अध्यायलाई म पढिदिन्छु है, 3:1 र 2 पदमा तपाईँहरू सबैको निम्ति म पढिदिन्छु। यहाँ के लेखेको छ? तर यो बुझिराख कि आखिरी दिनहरूमा डर लाग्दा समयहरू आउनेछन्, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, रुपैयाँ पैसाको मोह गर्ने, घमण्डी, हटी, अरूको बदनाम गर्ने, आमा बुवाको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र स्वाभाविक प्रेम रहितका, प्रेम रहित भनेको प्रेमै नभएको है, प्रेम रहितका, खुसी पार्न नसकिने, खुसी नै पार्न नसक्ने मानिसहरू पनि हुनेछन् अरे अन्त्यको दिन आउँदै गर्दा है प्रियजनहरू। अब अझै पढ्नुहोस्, यता अझै तर पढौँ। अनि खुसी पार्न नसकिने, अरूको बदख्वाही गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उत्ताउला, अहङ्कारले फुलेका, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्ति चाहिँ इन्कार गर्ने हुनेछन्। यस्ता मानिसहरूबाट अलग बस भनेको छ। माथि एक पदमा हेर्नु भने आखिरी दिनहरूमा भनेको छ है, अन्त्यको दिनहरूमा यो चाहिँ हुने नै छ। अब यहाँ यस्तो मानिसहरू किन भयो होला, यसरी किन भयो भन्ने प्रश्नै नउठाउँदा हुन्छ, किनकि आखिरी दिन नजिकैले गर्दाखेरि यो हुने नै छ भनेर वचनमा लेखेको कुरा त हुन्छ नै, यो त हामी सबैले विश्वास गर्छौँ है। त्यसकारणले विश्वासघात हुनेछ, प्रेम सेलाएर जानेछ है। अस्ति म हाम्रो भूपेन्द्र दाईसँग कुरा गर्थेँ, अहिले यसो हेर्दै गर्दाखेरि पनि संसारको सबै मानिसहरूमा यसो हेर्छौँ भने प्रेम सेलाउँदै गइरहेको, विश्वास, एकअर्कामा विश्वासघात गरिरहेको, मानिसहरू आत्महत्या आफूले आफै हत्या गरिराखेको होइन। अनि कोही मानिसलाई राम्रै कुरा भनेर सम्झाइ बुझाइ गरिराख्दाखेरि पनि होइन त्यो कुराहरूबाट मानिसहरू वञ्चित भइराखेको हामी त्यस्तो धेरैवटा कुरा देख्न सक्छौँ है। यो चाहिँ हाम्रो चर्चभित्र मात्रै, बाहिरको कुराहरू पनि मैले गरिराखेको छु। चर्च बाहिरमा पनि त्यस्ता कुराहरू भइरहेको कुराहरू हामी देख्छौँ। संसारको मानिसहरूलाई हेर्दै गर्छौँ भनेदेखि त्यो कुराहरू भइरहेको कुराहरू हामी देख्न सक्छौँ। अस्ति भर्खर वर्ल्ड कप सकियो होइन, विश्वकप सकियो फुटबलको है, त्यसमा पनि विभिन्न कुराहरू हामीले त्यहाँनिर देखेका थियौँ। भनेदेखि त्यस्तै प्रेम सेलाएर जानेछ है, यो तेस्रो नम्बरको कुरा। अनि अर्को छ परमेश्वरको वचनको व्यापक प्रचार हुनेछ भनेर पनि भनेको छ। मत्ती 24:14 यहाँनिर त्यो कुराहरू हामी देख्न सक्छौँ। यहाँ के भनेको छ भन्दाखेरि चाहिँ, अनि राज्यको सुसमाचार सारा संसारमा सबै जातिका लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ भनेको छ। करिब करिब संसारको अहिले प्राय जसो है, मैले अनुमान लाए अनुसार, मैले जाने अनुसार है, प्राय जसो ठाउँहरूमा सुसमाचार पुगिसकेकै अवस्थाहरू छ है। तर होला केही ठाउँमा होला, म अब त्यो सबै कुरा म जान्न सक्दिनँ होइन। तर यसो हामीले अहिलेको सामाजिक सञ्जाल, अहिलेको नेट इन्टरनेटहरू हामी हेर्दै प्रयोग गर्छौँ भनेदेखिलाई संसारको सबै ठाउँहरूमा सुसमाचार पुगिराखेकै अवस्थाहरू पनि छ होइन, छ। र अन्त्यको दिनमा चाहिँ पुग्छ नै, किनभने परमेश्वरले यत्तिकै न्याय त गर्नुहुन्न नि त होइन। सुनेर पनि विश्वास नगर्नेलाई पो अनि पो उहाँले कटघरामा उभ्याउने हो त होइन। सुन्दै नसुनेकोलाई फेरि परमेश्वरले कसरी न्याय गर्नुहुन्छ त? सुन्दै नसुनेको परमेश्वरले चाहिँ हाम्रो लागि चाहिँ क्रुसमा चाहिँ बलिदान दिइसक्नुभयो, उहाँलाई विश्वास गर्नेहरू चाहिँ दोस्रो मृत्युमा बचाइनेछ भन्ने कुरा थाहा नपाएको मान्छेले कसरी विश्वास गर्छ त होइन। त्यसकारण सुसमाचार चाहिँ सारा संसारमा पुग्छ नै है, पुग्छ नै, यो वचनले भनेको कुरा हो। अनि त्यसमा तपाईँ हाम्रो पनि जिम्मेवारी छ त्यो पुर्याउनलाई, किनकि परमेश्वरले तिमीहरू सारा संसारमा गएर सुसमाचार प्रचार गर, आफ्नो आफन्त सबैलाई प्रचार गर भनेर भन्नुभएको कुराहरू हामी पाउन सक्छौँ। अनि अन्त्यमा छ महासङ्कष्ट, महासङ्कष्ट आउनेछ भनेको छ है। मत्ती 24:21 हेर्छौँ भनेदेखि महासङ्कष्ट, एकदमै डरलाग्दो कष्ट, सतावट, भोकमरी, अनिकाल आउने कुराहरू हामी देख्न सक्छौँ। अनि त्यो घटना, त्यो सङ्कष्ट चाहिँ यस्तो सङ्कष्ट हो, त्यो सङ्कष्ट न त पहिला भएको थियो न पछि हुनेछ, यस्तो किसिमको कष्टहरू आउँदैछ है प्रियजनहरू। त्यो महासङ्कष्ट आएपछि मात्रै के हुन्छ, अन्त्यको दिन आउँछ। महासङ्कष्टको दिन आएपछि मात्रै अनि अन्त्यको दिन आउँछ भनेर हामी वचनबाट त्यो कुरा विश्लेषण गर्न सक्छौँ है, त्यो कुरालाई अनुमान लगाउन सक्छौँ। अनि त्यो महासङ्कष्ट चाहिँ कस्तो हुनेछ, दानियल 12 अध्याय एकचोटि पढाउनुहोस् त। दानियलको 12 अध्यायमा अलिकति थोरै त्यहाँ कुराहरू छ, बाँकी कुरा त यहीँ मत्ती 24 अध्यायमै हामी पाउँछौँ, तर त्यहाँ दानियलको पुस्तकमा अलिकति फरक र छुट्टै किसिमको हामी पाउन सक्छौँ। दानियल 12 अध्यायको 1 पदमा हामी हेरौँ, त्यो समयमा कस्तो किसिमको चाहिँ अन्य कस्तो किसिमको चाहिँ महासङ्कष्ट आउनेछ त त्यहाँ लेखेको छ। अन्तको समय भनेको छ है शीर्षकमा, त्यो पनि पुरै पढ्नु होला, म सुरुको मात्रै एक अध्यायलाई मात्रै पढ्नेछु। यहाँ के लेखेको छ, त्यस समयमा तिम्रा मानिसहरूलाई रक्षा गर्ने प्रधान राजकुमार मिखाएल देखा पर्नेछ। यस्तो सङ्कष्टको समय आउनेछ कि जातिहरू सुरु भएदेखि त्यस बेलासम्म त्यस्तो कहिल्यै भएको छैन। अब यहाँ मैले अघि भनेको कुरा यहाँ आएको छ होइन। यस्तो सङ्कष्ट जो चाहिँ पृथ्वीको उत्पत्तिदेखि अहिलेको समयसम्म त्यस्तो किसिमको सङ्कष्ट भएकै छैन। अनि अझै के भन्छ, तर त्यस बेला भएको छैन, त्यस बेला त्यस्तो कहिले भएको छैन, तर त्यस बेला तिम्रा मानिसहरू जीवनको पुस्तकमा नाम लेखिएको सबै बचाइनेछ। यहाँ त्यही कुरा आयो, बचाइने कुरा आयो। जीवनको पुस्तकमा नाम लेखेको कुरा मानिसहरू नै बचाइनेछ भन्ने कुरा यहाँ आयो होइन। त्यस कारणले त्यो समयमा यस्तो सङ्कष्ट आउँछ है विश्वासीजनहरू, प्रियजनहरू, यो कुरा मैले भन्नै पर्छ, यो वचनले भनिराखेकै छ, तपाईँहरूले पनि अध्ययन गरिराख्नु भएको होला। हाम्रो जीवनमा ठुला ठुला सङ्कष्ट आउनेवाला छन्। अब त्यो हाम्रै जीवनकालमा हुन्छ या हुँदैन भन्ने कुरालाई हामी हामीले आफैले विचार गर्नुपर्छ। तर सङ्कष्ट चाहिँ आउँछ नै। यस्तो सङ्कष्टको समय आउनेछ कि जातिहरू सुरुदेखि त्यस बेलासम्म त्यस्तो कहिल्यै भएको छैन है। त्यस बेला होइन, त्यहाँ चाहिँ जीवनको पुस्तकमा नाम लेखेकोहरू मात्रै बचाइने सम्मको अवस्था, त्यस बेला नै बचाइने कुराहरूलाई हामी त्यहाँबाट देख्न सक्छौँ। अस्ति भर्खरै कोरोना भाइरस हामीले व्यापक रूपमा देख्यौँ, कहिल्यै नसुनेको रोग, कहिल्यै नसुनेको भाइरस संसारमा फैलेर धेरै मानिसहरूको ज्यान लियो है। त्यो पनि एउटा महामारी मध्येमा पर्छ। त्यस्तै महामारी महासङ्कष्ट कति आउँछ आउँछ है प्रियजनहरू, हाम्रो जीवनमा आउँछ, कष्ट सङ्कष्ट आउँछ। अहिले हामीले देखिरहेको कष्ट होइन है, त्यो कष्टसँग अहिलेको कष्ट तुलना गर्न सकिँदैन होइन, मिल्दैन होइन। अहिले हाम्रो जीवनमा हामीले भोगिरहेको कष्ट होइन यो, होइन, त्यो सामान्य कष्ट हो, यसलाई चाहिँ यसरी बुझौँ। तर त्यो बेला जब अन्त्यको दिनको नजिक आउँछ त्यतिखेर यस्तो कष्ट आउनेछ, अनि त्यतिखेर हामी छानिन्छौँ है। त्यो कष्टले चाहिँ हामीलाई के गर्छ? छान्छ। अनि अहिले हामीले विचार गर्नुपर्छ कि हाम्रो विश्वास कहाँसम्म पुग्छ होला, हामीले गरेको विश्वास, हाम्रो विश्वास चाहिँ कहाँसम्म पुग्छ होला, के हामी बचाइन्छौँ? आज यो प्रश्न चाहिँ आफैले आफैलाई हामीले गर्नुपर्छ। के हामी जागा छौँ त यो कुरामा? के हामी यो कुरामा जागा छौँ होइन? के हाम्रो नाम चाहिँ जीवनको पुस्तकमा लेखिएको छ होला, लेखिने छ होला त? आज यो कुरा चाहिँ हामीले विचार गर्नुपर्छ। म बचाइनै पर्छ, मेरो नाम जीवनको पुस्तकमा लेखिनै पर्छ भनेर भन्छौँ भने त्यो दिनको लागि अहिलेबाटै हामी तयारी हुनुपर्छ है। त्यो दिनको लागि अहिले केही भएन, मेरो जीवनकाल बित्यो, म मरेँ, मेरो मृत्यु भयो भने पनि आखिरी दिनमा त म जी उठेकै हुन्छु होइन। आखिरी दिनमा त हामी सबै जी उठेकै हुन्छौँ। अनि त्यतिखेर हाम्रो जीवनको जिआईबाट हाम्रो मूल्याङ्कन हुन्छ अनि हाम्रो नाम चाहिँ जीवनको पुस्तकमा लेखिएको छ कि छैन, अनि त्यो कुरा चाहिँ त्यतिखेर हामीले थाहा पाउन सक्छौँ है। मैले अघि भने परमेश्वरले अब यो सबै कुरालाई नष्ट गरेर नयाँ राज्य खडा गर्नुहुन्छ। उहाँलाई विश्वास गर्ने र उहाँमा उद्धार र मुक्ति पाएकाहरूले, उहाँको आज्ञा पालन गर्नेहरूले त्यो राज्यमा प्रवेश पाउनेछ। त्यो नयाँ राज्य, यो सारा संसार होइन सबै कुरा बिति जानेछ र नयाँ सृष्टि परमेश्वरले नयाँ सृष्टि बनाउनु हुनेछ। त्यस कारणले हामी आज चाहिँ हामी चाहिँ परमेश्वरलाई चाहिँ उहाँको राज्यमा प्रवेश गर्नको निम्ति चाहिँ, हामी परमेश्वरको राज्यमा प्रवेश गर्नको निम्ति चाहिँ उहाँलाई धेरै प्रेम गर्ने छोराछोरी हुनुपर्छ। उहाँ परमेश्वरलाई एकदमै रुचाउने छोराछोरी, उहाँको आज्ञाकारी छोराछोरी हुनुपर्छ है। अनि त्यस्तो छोराछोरीलाई मात्रै परमेश्वरले चाहिँ के गर्नुहुन्छ, नयाँ राज्यमा प्रवेश दिनुहुन्छ, नत्र भने अनन्तसम्म जलिरहने नरककुण्ड नै हाम्रो लागि ठाउँ बन्न पुग्छ। र हामीले आज विचार गरौँ के हामी जागा छौँ भन्ने कुरालाई आफैले आज विचार गरौँ। एउटा उदाहरण दिन चाहन्छु, एउटा गाउँको उदाहरण। अब अन्तिममा आइसकेको छु है। एउटा गाउँको उदाहरण दिएँ। गाउँ चाहिँ अब धेरैजनाले थाहा छ है। गाउँ चाहिँ छरेपछि उम्रिन्छ होइन, उम्रिन्छ, उम्रेर हरियो हुँदा त्यसलाई काट्दैन। कति बेला काट्छ त्यसलाई? जब त्यो खरिन्छ है, सुक्छ होइन, त्यसपछि मात्रै त्यो गाउँलाई चाहिँ के गरिन्छ, काटिन्छ। अनि काटेर लगेर पहिलाको समयमा पो अब यसरी झाँट्ने होइन, झाँटेर कुटेर निकाल्ने कुराहरू थियो। अझै पनि कतिपय मिसिन नभएको ठाउँमा त्यस्तो छ है, यसरी मुङ्ग्रोले यसरी कुटेर गहुँ निकालेर होइन, कुटेर कुटेर निकाल्छ नि होइन। अनि अहिलेको समयमा चाहिँ तराईतिर चाहिँ यो थ्रेसर भन्ने मिसिन आइसकेको छ, थ्रेसर होइन। थ्रेसरमा चाहिँ घरर हालेपछि अनि त्यहाँदेखिको भुस जति चाहिँ फरर उता फालिन्छ। अनि जो चाहिँ होइन राम्रो खानेकुरा अहिले त यस्तो छानिएर है, त्यहाँ चाहिँ कुनै पनि डाँठहरू पनि आउँदैन। अनि सल्लल्ल परेको गहुँ मात्रै सट्ट बोरामा थाप्छ, अनि त्यो चाहिँ लगेर मानिसहरूले आफ्नो भकारीमा राख्छ। त्यसरी नै छानिन्छ है प्रियजनहरू। त्यसरी नै विश्वासीहरू, संसारको मानिसहरू छानिन्छ। जब गहुँ पाक्छ है, अनि खरिन्छ है, कटनीको समय हुन्छ, कटनी गरिसकेर अनि त्यसपछि परमेश्वर हामी न्याय आसनमा उभिए जस्तै होइन, न्याय आसनमा चाहिँ कतिखेर उभिन्छ? जब थ्रेसरमा परेको समय हुन्छ होइन। त्यो गहुँलाई यत्रो मुङ्ग्रोले ड्याम ड्याम हानेपछि अनि त्यसपछि होइन कति हान्छ त्यो कष्ट होइन, त्यो चाहिँ कष्टसँग हामी तुलना गर्न सक्छौँ।
कस्तो किसिमको कष्ट आउने रहेछ त भन्ने कुरा अलिकति त्यो उदाहरण, किनकि वचनमा पनि त्यो उदाहरणहरू दिएको छ। मत्ती 13 अध्यायमा हेर्नु भने त्यहाँ सामाको उदाहरण, गहुँ र सामाको उदाहरण दिनुभएको छ प्रभु यीशु ख्रीष्टले है। निफन्नु हुनेछ भनेको छ होइन, निफन्नु हुनेछ अनि गहुँलाई चाहिँ अनि आफ्नो ढुकुटीमा राख्नुहुनेछ, भुस जतिलाई चाहिँ आगोमा जल्नलाई छोडिदिनु हुनेछ भनेर भन्नुभएको छ। भनेपछि एउटा गहुँलाई, अहिलेको समयको कुरा गरौँ, एउटा गहुँलाई टिपिन्छ, काटिन्छ, काटिएर लगेर अलिक सुकेपछि मात्रै त्यसलाई चाहिँ के गर्छ, ठेसरमा हालिन्छ। त्यो ठेसरमा यस्तो मजाले पेलिन्छ, त्यहाँ हामी मानिस पेल्यो भने हामी अचार भएर निस्किन्छौँ होइन। त्यस्तो ठाउँमा त्यो गहुँ चाहिँ पेलिन्छ। अनि त्यो पेलिएपछि अनि तल एउटा त्यो जाली जस्तो हुन्छ, त्यसमा झर्छ। अनि त्यो जाली जस्तोमा झरिसके पछाडि त्यहाँनिर छानिन्छ के, त्यहाँ साँबा जति एकातिर पर्छ, साँबामा पनि फल लागेको हुन्छ नि त, साँबा जति एकातिर पर्छ, डाँठहरू एकातिर हुन्छ, अनि सलक्क परेको सग्लो सग्लो गहुँहरू चाहिँ तलपट्टि झर्छ। अनि तलबाट चाहिँ साइडमा बोरामा हामी थाप्छौँ के, अनि बोरामा थापेर भकारीमा लगेर हामी त्यसलाई राख्छौँ। हो त्यसरी नै हामी विश्वासी जनहरूलाई पनि छाटिन्छ, छानिन्छ है। सङ्कष्ट आउँछ, कष्टमा हामी परिन्छ, अनि त्यतिखेर चाहिँ छानिएर हामी भकारीमा पर्ने गहुँ जस्तै बन्छौँ कि बन्दैनौँ होइन? बन्न हामी बन्यौँ भने मात्रै परमेश्वरको राज्यमा हामी प्रवेश गर्न सक्छौँ। मैले अघि पनि भने, हाम्रो जीवनमा आइरहेको यो सानो सानो समस्याहरू र कष्टहरूलाई यो कष्ट हो भनेर नसम्झौँ। योभन्दा ठुला ठुला कष्टहरू आउनेवाला छन् न्यायको दिनमा, ठुला ठुला कष्टहरू जो पहिला कहिल्यै भएको थिएन भनेर भनेको छ है। ठुला ठुला कष्टहरू आउनेछन्। अनि त्यो समयको लागि, त्यो कष्टहरू सहनको लागि अहिलेदेखि नै हामी तयारी हुनुपर्छ। परमेश्वरको नजिक रहनुपर्छ, व्यवस्था गर्नु हुँदैन। आज धेरै मानिसहरूले परमेश्वरलाई व्यवस्था गरिरहेका छन्, किनकि सजिलो भइरहेको छ है। परमेश्वरलाई व्यवस्था गरिरहेका छन्, व्यवस्था गर्नु भएन, परमेश्वरलाई व्यवस्था गर्नु भएन होइन। परमेश्वरले जुन कुरा गर्छु भनेर प्रतिज्ञा गर्नुभयो त्यो गर्नै हुन्छ। यो कुरालाई हामी बुझौँ। ए हामी कति वर्ष बाँच्छौँ र होइन, 70 80 होइन, 50 60 70 80 90 100 हद्दा भए 100सम्म हामी पुगौँला, त्योभन्दा उता हामी बाँच्न सक्दैनौँ। आज सुध्रिन्छु भोलि सुध्रिन्छु भन्दै हाम्रो ज्यान जान्छ, अनि त्यहाँदेखि सास गइसके पछाडि अनि पछि न्यायको समयमा अनि त्यतिखेर हामी जब बिउतन्छौँ, त्यतिखेर जब हामी न्याय आसनमा हुन्छौँ, अनि त्यसपछि ठुक्क आज सुध्रिन्छु भन्दै थिएँ, भोलि सुध्रिन्छु भन्दै थिएँ, न्यायको दिनमा पो आइपुगेँ है, न्यायको दिनमा पो आइपुगेँ। अनि त्यतिखेर चाहिँ हाम्रो नाम जीवनको पुस्तकमा लेखिएको हुन्छ होला त? हुँदैन प्रियजना। त्यसैले सास हुँदा नै, जीवन छँदा नै परमेश्वरमा आज्ञाकारी छोराछोरी भएर अगाडि बढौँ। सानो सानो कष्ट, सानो सानो समस्या आउँदाखेरि हाम्रो विश्वासलाई नडगमगाउँ, परमेश्वरको आज्ञाबाट नतर्क्यौँ। त्यो केही होइन। त्यो समस्या, अहिले भइरहेको समस्या, अहिले हामीलाई सङ्गति जानले हिँड्न पर्छ, त्यो एउटा समस्या जस्तो लाग्न सक्ला। परमेश्वरको लागि समय निकाल्न गाह्रो हुन्छ, त्यो एउटा समस्या जस्तो लाग्ला होइन, त्यो समस्या जस्तो लाग्ला। अहिले यसो हामीलाई होइन, अब घर व्यवहार चलाउनलाई अलिअलि रुपियाँ पैसा खाँचो, त्यो गाह्रो जस्तो लाग्ला, कष्ट सङ्कष्ट जस्तो लाग्ला, तर त्यो केही पनि होइन। त्यो कष्टहरू चाहिँ, जुन कष्ट चाहिँ आउनेवाला छ, त्यो कष्टहरूको निम्ति चाहिँ यो कष्ट चाहिँ केही पनि होइन। त्यस कारणले प्रियजनहरू, हामी तयार हुनुपर्छ, विश्वासी जनहरू हामी तयारी हुनुपर्छ। यो कुरा पछि अगुवाले त भन्नु भएन भनेर नभन्नु है, पछि माथि गएपछि अन्त्यको दिनको लागि तयारी हुनु भनेर तिम्रो अगुवाले सिकाएन भनेर माथि परमेश्वरले सोध्नुभयो भने अँ सिकाउनु भएन भनेर नभन्नु होला है। अन्त्यको दिनको लागि हामी तयारी हुनुपर्छ है। अहिलेको समयदेखि नै हो, अहिलेको समयबाटै हामी तयारी हुनुपर्छ। आखिरीसम्म स्थिर रहनु भनेको चाहिँ विश्वासीको नाम मात्रै होइन कि, आखिरीसम्मको विश्वासी हुनु भनेको चाहिँ, स्थिर रहनु भनेको चाहिँ हाम्रो आज्ञाकारिता, चालचलन, जीवन जियाइ हो। त्यसैले आखिरी दिनसम्म चाहिँ हामी स्थिर रहौँ र हामी बचाइनको लागि आफ्नो विश्वासलाई हामीले बचाएर अघि बढौँ र हाम्रो नाम चाहिँ जीवनको पुस्तकमा लेखिने योग्यको होस्, त्यस्तो किसिमको जीवन चाहिँ हामीले जिएर अगाडि बढौँ है। अनि मात्रै यो परमेश्वरको उपहारले दिने कुराहरू हामी पाउन सक्छौँ, नत्र हाम्रो विश्वास चाहिँ व्यर्थ हुन्छ। त्यस कारणले प्रियजनहरू, हामी चाहिँ आजको वचनको शीर्षकले भने जस्तै आखिरीसम्म स्थिर रहने र बचाइने छोराछोरीहरू बनाऔँ, ताकि हाम्रो अर्को जीवनमा परमेश्वरले जुन अर्को सृष्टिमा हामीलाई चाहिँ त्यहाँनिर चाहिँ बचाउनु भएको होस् होइन, त्यो सृष्टिमा चाहिँ परमेश्वरले हामीलाई लानु भएको होस्।
यस्तो विश्वास लिएर हामी अघि बढौँ भनेर आजको वचनले हामीलाई सन्देश दिनुहुन्छ। हुन्छ, परमेश्वरको यस पवित्र वचन पढाइ सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्।